साथीहरू नमस्कार। यदि तपाईँ टाइपिङ गर्न एकदम झन्झटिलो मान्नुहुन्छ, तपाईलाई एकदम धेरै टाइप गर्नु छ भनेदेखि आज म तपाईहरूलाई एकदम सजिलो तरिकाले टाइप गर्न सक्ने, कुनै किबोर्डले होइन कि तपाईँले बोलेर तपाईँले जे बोल्नुहुन्छ त्यो कम्प्युटरले टाइप गर्छ। तपाईँको आफ्नै भाषा नेपालीमा होस् अथवा चाहिँ अङ्ग्रेजीमा अथवा हिन्दीमा अथवा तपाईँको कुनै पनि भाषामा चाहिँ तपाईँले बोलेर चाहिँ लेख्न सक्नुहुन्छ। जुन तपाईँले बोल्नुहुन्छ कम्प्युटरले आफै त्यसलाई टाइपिङ गरिदिन्छ। म तपाईँहरूलाई भिडियोमा इक्जाम्पल सहित देखाउँदछु। यदि तपाईँ अल्छी हुनुहुन्छ, तपाईँलाई धेरै टाइप गर्नु छ भनेदेखि तपाईँ जति छिटो बोल्नुहुन्छ त्यति नै धेरै तपाईँको टाइप हुन्छ। मानौ कि तपाईँले एक मिनटमा कति धेरै बोल्न सक्नुहुन्छ त्यति नै तपाईँको टाइपिङ हुन्छ र तपाईँले भाषा भने एकदमै शुद्ध बोल्नुपर्ने हुन्छ। साथीहरू, सबैभन्दा पहिला तपाईँ गुगल क्रोम ब्राउजर खोल्नुहोस् अथवा कुनै एउटा चाहिँ इन्टरनेट ब्राउजर खोल्नुहोस्। त्यसपछि तपाईँ एड्रेस बारमा dictation.io type गर्नुहोस्। त्यसपछि तपाईँले एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि तपाईँले अब देख्न सक्नुहुनेछ यो लान्च डिटेक्सन भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब देख्न सक्नुहुन्छ साथी, तपाईँले यहाँ एउटा चाहिँ तपाईँलाई चाहिँ फर्म दिएको छ, तपाईँले यसमा चाहिँ लेख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ कुन भाषा हो लेख्नुपर्ने, कुन भाषामा तपाईँ बोल्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ इङ्ग्लिस आउँछ अथवा भनेदेखि तपाईँले इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई नेपालीमा लेख्न परेको भनेदेखि तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। दायाँपट्टि साइडमा यो देख्नुहुन्छ, तपाईँले चाहिँ ल्याङ्ग्वेजको बार देख्न सक्नुहुन्छ। तपाईँलाई कुन भाषा चाहिएको हो तपाईँले चाहिँ आफ्नो ल्याङ्ग्वेज भाषा चुज गर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा पनि टाइप गर्न सक्नुहुन्छ। यहाँ दिएको लिस्टमध्ये सबै कुनै पनि भाषामा तपाईँले बोल्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई उदाहरणको लागि नेपालीमा दिएँ। नेपालीमा यसरी चाहिँ लगाइसकेपछि अब तपाईँले देख्न सक्नुहुनेछ तल click the microphone icon and speak भनेको छ। त्यसपछि तपाईँले चाहिँ यो माइक्रोफोनको एड्रेस बारमा चाहिँ मतलब सरी यो आइकनमा तपाईँले चाहिँ ठिक लगाउनुहोस्। अब त्यसपछि लिसनिङ हुँदैछ, लगाउनुहोस्, देख्नु सक्नुहुन्छ। भाषा तपाईँको एकदम शुद्ध हुनुपर्नेछ। देख्नुहोस्, तपाईँ आफैले अहिले देख्न सक्नुहुन्छ मैले के लेखेको छु। भाषा एकदम शुद्ध हुनुपर्छ। यदि भाषा शुद्ध भएन भनेदेखि तपाईँले जे लेख्नु बोल्नुहुन्छ त्यसले त्यो माइक्रो कम्प्युटरले जे सुन्छ त्यसको उल्टा गरिदिन्छ, देख्न सक्नुहुन्छ। यदि भाषा शुद्ध भएन भनेदेखि कम्प्युटरले अलग टाइप गरिदिन्छ। मेरो घर काठमाडौँ हो। मेरो घर काठमाडौँ हो। अब म खाजा खान जान्छु। खाजा खाएर फेरि कोठामा आउँछु। त्यसपछि एकछिन फेसबुक चलाउँछु। फेसबुक चलाइसकेपछि म 8 बजे सुत्छु। देख्नुभयो होला मैले अहिले चाहिँ बोलेको कुराहरू। मसँग चाहिँ अहिले माइक्रोफोन छैन, मैले कम्प्युटरमा सिधै बोलेको हो। त्यस कारणले गर्दाखेरि मैले जे बोलेको छु त्यो चाहिँ कम्प्युटरले अलिकति चाहिँ फरक तरिकाले बुझेर चाहिँ फरक लेखिदिएको छ। कुनै कुनै भाषाहरू चाहिँ स्पष्ट छैन, त्यही भएर तर पनि तपाईँले चाहिँ एकदम स्पष्ट बोल्नुभयो, एकान्तमा बसेर यताउताको आवाज आएन भनेदेखि तपाईँले माइक्रोफोन लगाएर बोल्नुभयो भनेदेखि एकदम क्लियर हुन्छ। यो तपाईँले चाहिँ एकदम सजिलैसँग गर्न सक्नुहुनेछ। तपाईँले जति छिटो बोल्नुहुन्छ आजभोलिको दुनियाँमा तपाईँले चाहिँ टाइपिङ गरिराख्नु जरुरी छैन। यदि तपाईँलाई नेपाली लेख्नुपर्नेछ, नेपालीमा चाहिएको छ भनेदेखि यो तरिकाले तपाईँले एकदम सजिलोसँग लेख्न सक्नुहुनेछ लामो लामो प्याराग्राफहरू। त्यसपछि यसलाई तपाईँले चाहिँ तलबाट कपी गर्ने हो अथवा चाहिँ सेभ गर्ने अथवा चाहिँ तपाईँले सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी प्रिन्टमा क्लिक गरेर यसरी गर्न सकिन्छ। तपाईले यो माथिको लिङ्क चाहिँ नबिर्सनु होला, यो लिङ्कलाई सेभ गरेर राख्नु होला। साथी तपाईलाई आजको यो मेरो चाहिँ एकदम इम्पोर्टेन्ट युजफुल भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो साँच्चै नै मन पर्यो भनेदेखि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै आउने क्रममा पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। तपाईले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि त्यसपछि घन्टी बेल आइकनलाई पनि दबाउनुहोला। आउने भिडियोहरू तपाईलाई युट्युबमा चाँडै प्राप्त हुनेछ। धन्यवाद।